सम्पूर्णमा नमस्ते। म निरन्तर रोल्पाको यात्रामा छु। रोल्पाको यात्रा गर्ने क्रममा म अहिले रुन्टीगढी गाउँपालिकाको कार्यालय होलेरी रोल्पामा छु। यहाँदेखि म शहीद मार्गको बाटो हुँदै अर्को गाउँपालिका माडी गाउँपालिका घरती गाउँ रोल्पा जाँदैछु। दुईटा गाउँपालिका शहीद राजमार्गले जोड्ने गर्दछ। जुन शहीद मार्ग माओवादीले जनयुद्धकालमा द्वन्द्वकालमा जनश्रमदान लगाएर चाहिँ सुरु गरेको आयोजना, जुन आयोजना द्वन्द्वकालमा पनि सुचारू रह्यो र शान्ति प्रक्रिया पछाडि 62-63 पछाडि यहीँबाट निर्वाचन जितेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, यहीँबाट उपराष्ट्रपति बन्नुभयो, यहीँबाट अर्थमन्त्री, सभामुख, ऊर्जा मन्त्री, सञ्चार मन्त्री लगायतको धेरै मन्त्रीहरू विशिष्ट पदमा रोल्पाले धेरै नेताहरूलाई पुर्यायो र यो द्वन्द्वकालबाट सुरु गरिएको शहीद मार्ग शान्ति प्रक्रिया आइसकेपछि यहाँका नेताले जिल्लाको र देशको नेतृत्व गरिसकेपछि शहीद मार्ग निर्माण भयो भएन, यसको स्तर उन्नति भयो भएन, यो रोल्पा जसरी देशैभरिका मानिसले चिन्नुहुन्छ त्यो अनुसारको विकास र समृद्धि रोल्पाले प्राप्त गर्यो कि गरेन भन्ने विषयमा त होलेरीदेखि माडी गाउँपालिका घरती गाउँ रोल्पासम्मको शहीद मार्गको सडक खण्ड तपाईँहरूलाई देखाउँदै देखाउँदै र रोल्पाका विभिन्न भूभागहरू देखाउँदै देखाउँदै म घरती गाउँ प्रवेश गर्दैछु। यहाँबाट दायाँतिर लाग्यौँ भने स्वर्गदरी पूर्वराजको जन्मस्थल रुन्टी पुग्छौँ भने यहाँबाट सिधै गयो भने यहाँबाट सल्यान पनि पुग्न सकिन्छ र त्रिवेणी गाउँपालिका पनि पुग्न सकिन्छ र माडी गाउँपालिका रोल्पा हुँदै परिवर्तन गाउँपालिका हुँदै थबाङ पनि पुग्न सकिन्छ। थबाङ हुँदै मध्य पहाडी लोकमार्ग पुग्न सकिन्छ। म यो मध्य पहाडी लोकमार्ग छोडी थबाङ जाने म यो शहीद मार्गमा यात्रा गरिरहेको छु। हामी त्यो पहाडी गेट देख्न सक्छौँ। यो गेट चाहिँ माओवादी शान्ति सम्झौता तथा वार्तामा आउने बेला, वार्ता प्रक्रिया चलिरहने बेला माओवादीका जनमुक्ति सेनाहरूलाई राखिएको क्यान्टोनमेन्ट यो ब्यारेक हो। यहाँबाट सिधा देब्रे साइडबाट गइयो भने सल्यानको कपुरकोट पुग्न सकिन्छ भने यहाँबाट दायाँ साइड गयो भने थबाङतिर जान सकिन्छ। माडी गाउँपालिका घरती गाउँ हुँदै थबाङतिर जान सकिन्छ। डबल लेनको बाटो पिच हुने तयारीमा रहेछ। यो एउटा खुसीको कुरा हो।
त्रिवेणी आइपुगेको छ। यो त्रिवेणी गाउँपालिका अन्तर्गत पर्दछ। यही त्रिवेणी नदी, यो त्रिवेणी ठाउँको नामबाट यो गाउँपालिकाको नाम त्रिवेणी राखिएको हो। यहाँदेखि माथि चाहिँ अफरोड रहेछ। म यति बेला तिला बजार सडक खण्डमा छु र लगभग रोल्पा घरती गाउँको आधा बाटो क्रस गरिसकेको छु। अब निरन्तर पानी परिरहेको छ। म यहाँबाट अगाडि बढ्दैछु। अब म यति बेला दारबोट बजारमा आइपुगेको छु। यहाँ केही वित्तीय संस्थाहरू, यो तिनतिर जोड्ने एकदमै राम्रो कलात्मक शहीद गेट बनाइएको छ यहाँ। यहाँबाट दायाँतिर लागेपछि सदरमुकाम रोल्पाको सदरमुकाम लिबाङ जान सकिन्छ भने देब्रे साइडबाट माडी गाउँपालिका घरती गाउँ जान सकिन्छ। यति बेला मिनाही आइपुगेको छु। पिच रोड सकिसकेको छ। अब पुरै अफ रोड, यो अलिअलि ग्राभल गरिएको रोड छ। बाटो डबल कटिङ गरिएको रहेछ। कति ठाउँ अवरुद्ध छ, कस्तो छ, अरू कुरा हेर्नै बाँकी छ।
छु। यो लामो वर्षा झरीको कारण कठिन अवस्था झेल्दै यहाँ आइपुगेँ। यहाँ चाहिँ गाउँपालिकाको पहलमा बजेटमा बाटो पिच गरिएको छ बजार क्षेत्रभित्र। घर्ती गाउँभन्दा 3 किलोमिटर माथि एकदमै पहिरोको कारण त्यताबाट गाडी ल्याउन नसकेपछि मेरो गाडी त्यही छोडेर 3 किलोमिटर हिँडेर घर्ती गाउँ बजारमा आइपुगेको छु। यी रोल्पाका माडी गाउँपालिका भित्रका बस्तीहरू हुन्। तपाईँहरूलाई शहीद मार्गको यात्रा रुन्टीगढी गाउँपालिकादेखि माडी गाउँपालिकाको केन्द्र घर्ती गाउँसम्मको बाटो, यहाँको भूगोल, यहाँको विकास निर्माणदेखि लिएर सबै कुराहरू तपाईँहरूलाई देखाइसकेको छु। यो सँगसँगै रोल्पा होलेरीदेखि घर्ती गाउँसम्मको यात्राको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। यति बेर हेरेर साथ दिनुहुने सम्पूर्णमा आभार तथा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।